सबैजनालाई जय मसीह। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। प्रिय मित्रहरू, आमा बुवाहरू, आज म तपाईहरुको माझमा परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु भन्ने विषयमा तपाईहरुको माझमा बोल्न आइरहेको छु है। तपाईहरुले सुन्नुहोस् है। अनि म तपाईहरुको माझमा प्रतिज्ञाको विषयमा बोल्दै गर्दाखेरि उत्पत्तिको पुस्तक 17 अध्यायमा हेरौँ। त्यहाँनिर परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ के गर्नुभएको छ, बातचित गर्नुभएको छ र अब्राहमको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भएको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। कसरी पुरा भएको छ भन्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तँबाट एउटा छोरा जन्मिनेछ, त्यसको नाम चाहिँ तिमीले के राख्नु, इसहाक राख्नु भनेर के भन्नुभएको छ, परमेश्वरले भन्नुहुन्छ। र जस्तो परमेश्वरले भन्नुहुन्छ त्यस्तै अब्राहमको जीवनबाट एउटा सन्तान जन्मिन्छ जसको नाम हुन्छ इसहाक। र इसहाक चाहिँ के छ, इसहाकको जीवनमा परमेश्वरले धेरै आशिषहरू दिनुभएको कुराहरू हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी थाहा पाउँदछौँ है। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको छ, जुन कुरा बोल्नुहुन्छ परमेश्वरले त्यो कुरा चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ है। त्यही भएर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा प्रतिज्ञा राख्नु भएको छ। हरेक विश्वासीको जीवनमा एउटा परमेश्वरको प्रतिज्ञा हुन्छ। त्यो प्रतिज्ञालाई चाहिँ थामिराख्नु, त्यो प्रतिज्ञा पुरा हुनको लागि चाहिँ तपाईँ र मसँग धेरै धैर्यताको खाँचो पर्दछ। धैर्यता चाहिँ सबैभन्दा ठुलो हामी विश्वासी जीवनको चाहिँ के हो, हतियार हो। त्यसरी नै लुकाको पुस्तक 1 अध्यायको 5 देखि 25 पदसम्म हेऱ्यो भने त्यहाँनिर एउटा घटना छ। मन्दिरमा धूप हाल्ने काम चाहिँ जकरियाको हुँदछ र जकरिया मन्दिरमा धूप बाल्न जाँदै गर्दाखेरि चाहिँ जकरियाको भेट चाहिँ गब्रिएल स्वर्गदूतसँग हुँदछ र त्यहाँनिर चाहिँ गब्रिएल स्वर्गदूतले भन्नुभएको छ, तिमीबाट एउटा छोरा जन्मिनेछ जसको नाम चाहिँ यूहन्ना राख्नु भनेर गब्रिएल स्वर्गदूत र जकरियाको त्यहाँनिर बातचित भएको कुरा छ। तर जकरियाको अविश्वासको कारणले गर्दै गर्दाखेरि स्वर्गदूतले त्यहाँनिर भन्दछ, जबसम्म तिम्रो छोरा जन्मिँदैन तबसम्म तिमी के हुनेछौ, गुङ्गो हुनेछौ भनेर त्यहाँनिर गब्रिएल स्वर्गदूतले त्यहाँनिर जकरियासँग बातचित गरेर त्यहाँनिर गब्रिएल स्वर्गदूत आफ्नो बाटो लागेको कुरा हामी थाहा पाउँछौँ। र समय आउँछ, समय आइसकेपछि के छ भन्दै गर्दाखेरि जकरियाको एउटा छोरा जन्मिन्छ र त्यो छोराको जीवनमा चाहिँ परमेश्वरको ठुलो योजना रहेको कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा थाहा पाउँदछौँ। प्रिय मित्रहरू, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के गर्नुभएको छ, प्रतिज्ञा राख्नु भएको छ। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले के गर्नुभएको छ, योजना राख्नु भएको छ। तर त्यो योजनामा बस्नु र त्यो योजनामा विश्वास गर्नु नगर्नु तपाईँ र मेरो हातको कुरा हुँदछ। त्यही कारणले गर्दा हिब्रू 11:6 पदमा लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ है। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूले उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ है। हिब्रू 11:6 भन्छ। हिब्रू 11:6 चाहिँ तपाईँ र मलाई यो कुरा सिकाउँछ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यही भएर परमेश्वरको प्रतिज्ञा चाहिँ हरेक विश्वासीको जीवनमा परमेश्वरले राखिदिनु भएको छ। त्यो प्रतिज्ञा पुरा हुनको लागि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पहिलो कुरा चाहिँ विश्वासको कुरा चाहियो। तपाईँ र मेरो जीवनमा जस्तो सुकै कठिन परिस्थिति किन नआओस्, यदि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा रहेको छ भने परमेश्वरले एक दिन अवश्य नै तपाईँ र मेरो जीवनमा रहेका योजनाहरू परमेश्वरले पुरा गरिदिनुहुन्छ। त्यही भएर चाहिँ परमेश्वरमा भरोसा गर्नु, परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा रहेको छ। हामी जहिले पनि याद गरौँ ती 12 जना चेलाहरू जसले चाहिँ परमेश्वरलाई आँखाले देखे, तर अन्तिममा के गरेको छ, प्रभु येशू ख्रीष्ट स्वर्गारोहण पछि पनि हामी हेर्छौँ भने 12 जना चेलाको इतिहासलाई हामी हेर्छौँ भने अन्तिम घडीसम्म पनि परमेश्वरमा रहेर, परमेश्वरको प्रतिज्ञामा रहेर, परमेश्वरमा भरोसा गरेर उनीहरूले आफ्नो जीवन चाहिँ परमेश्वरको लागि, प्रभुको लागि अर्पण गरेको कुराहरू हामी थाहा पाउँदछौँ। त्यही कारणले गर्दै गर्दाखेरि परमेश्वरको भरोसामा जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
अनि परमेश्वरको भरोसामा जिउँदै गर्दाखेरि परमेश्वरको प्रतिज्ञालाई चाहिँ तपाईँ र मेरो भरोसामा राख्दै गर्दाखेरि पहिलो कुरा चाहिँ के छ भन्दै गर्दाखेरि व्यवहारिक तरिकाले चाहिँ हाम्रो जीवनमा असम्भव रहेको कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा सम्भव गरिदिनुहुन्छ है। व्यवहारिक जीवनमा पनि हेर्छौँ भने नि तपाईँ र मेरो नजरमा जुन कुरा चाहिँ एकदमै गाह्रो छ नि, एकदमै तपाईँ र मेरो जीवनमा यो कुरा हुन सक्दैन भन्छौँ नि, तर परमेश्वरको लागि त्यो कुरा चाहिँ के हुन्छ, सम्भव हुँदछ। अनि हामी हेरौँ परमेश्वरलाई चाहिँ के छ भन्दै गर्दाखेरि विश्वास गर्नुपर्छ, किनभने विश्वास बिना चाहिँ हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ है। त्यही भएर चाहिँ तपाईँ र मेरो जीवनको सबैभन्दा मूल कडी भनेको चाहिँ परमेश्वरमा भरोसा गर्नु र परमेश्वरमा जीवन जिउनु, परमेश्वरको प्रतिज्ञामा चाहिँ धैर्यवान भएर बस्नु नै तपाईँ र मेरो जीवनको सबैभन्दा मूल तत्त्व रहेको छ। यदि परमेश्वरमा भरोसामा जीवन जिउन सक्दैनौँ भने परमेश्वरको पर्खाइमा पनि तपाईँ र म बस्न सक्दैनौँ भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट हामी यो कुरा थाहा पाउँदछौँ। आज धेरै परमेश्वरको प्रतिज्ञालाई थाम्न नसकेको कारणले गर्दा, परमेश्वरको प्रतिज्ञामा भरोसामा जीवन जिउन नसकेको कारणले गर्दा तपाईँ र मेरो जीवनमा कतिचोटि समस्या आउँछ। त्यही भएर चाहिँ भरोसा भन्नासाथ विश्वासको कुराहरू आउँछ। तपाईँले परमेश्वरलाई कति विश्वास गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुराहरू पनि आउँछ। देखावटी विश्वासमा जीवन जिउने होइन। जो परमेश्वरमा स्थिर भइकन बस्छ, जो परमेश्वरलाई साँचो रूपले प्रेम गर्छ नि, उसले के छ भन्दै गर्दाखेरि उसले परमेश्वरको प्रतिज्ञामा पनि भरोसा गरेको हुन्छ। प्रभुले मेरो लागि चाहिँ यो कुरा गर्नुहुन्छ, प्रभुले मेरो लागि यो कुरा गर्नुभएको छ भनेर तपाईँले मैले विश्वास गर्न सक्नु पर्यो है। तपाईँ र म रोगी बिमारी छ, तपाईँ र मैले परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु भए पर्यो कि मेरो रोग चाहिँ प्रभु येशूले के गर्नुभएको छ, निको पारिदिनु भएको छ। तपाईँ निराश हुनुहुन्छ भने तपाईँले परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु पर्यो, परमेश्वरको वचनमा भरोसा गर्नु पर्यो। प्रभु मेरो हरेक निराशाका कुराहरू, मेरो हरेक समस्याका कुराहरू, मेरो हरेक अप्ठ्यारो कुराहरू चाहिँ प्रभु तपाईँको प्रतिज्ञामा र तपाईँको वचनले चाहिँ निको पारिसकेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले विश्वास गर्नु पर्यो। अनि त्यो विश्वास चाहिँ के हुन्छ, दरिलो विश्वास हुन्छ। त्यो विश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। तपाईँ र म रोगी छौँ भने पनि यो कुरा तपाईँ र मैले याद गर्नु पर्यो। परमेश्वरको प्रतिज्ञाको वचनले भन्दछ कि मेरो रोगहरू चाहिँ प्रभुमा चाहिँ निको भइसकेको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले घोषणा गर्नु पर्यो। जब तपाईँ र म मुखले घोषणा गर्दैनौँ, जब तपाईँ र म मुखले बोलेर ती कुरा घोषणा गर्दैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा चाहिँ विश्वास आउँदैन। जब तपाईँले मुखले घोषणा गरेर बोल्नुहुन्छ र हृदयदेखि विश्वास गर्नुहुन्छ, त्यो तपाईँको जीवनमा पुरा हुन्छ। त्यही भएर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, पक्रिराख्नु पर्यो। तपाईँ र मसँग केही नहोला, तर तपाईँ र मैले यो कुरा याद गर्नु पर्यो, परमेश्वरले चाहिँ मेरो लागि चाहिँ हरेक कुराहरू, मेरो अभाव चाहिँ परमेश्वरले टारिदिनु भइसकेको छ भनेर तपाईँ र मैले घोषणा गर्नु पर्यो। अनि मात्र वचन र परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। प्रिय मित्रहरू, तपाईँ र म निराश भइकन बस्ने होइन। तपाईँ र म एकदमै आजदेखि मेरो संसारमा केही छैन भनेर तपाईँ र म बस्ने होइन, तर परमेश्वरको प्रतिज्ञामा र परमेश्वरको भरोसामा, विश्वासमा रहेर बस्नु चाहिँ तपाईँ र मेरो सबैभन्दा शक्तिशाली काम हो। तर त्यो कुरा चाहिँ शैतानले चाहिँ के गर्छ, तपाईँ र मेरो जीवनमा भएको देख्न चाहँदैन। त्यही भएर परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नुहोस्, परमेश्वरको जीवनमा जिउने प्रयत्न गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। त्यसले चाहिँ तपाईँ र मलाई के गर्छ, आत्मिक जीवनमा अगाडि बढ्नको लागि मद्दत गर्दछ। हुन्छ प्रिय मित्रहरू, यो छोटो वचन यहीँ राख्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। जय मसीह, भारत मोर।